दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिँदै गएपछि देशभर बढ्यो चुनावी सरगर्मी। 165वटै निर्वाचन क्षेत्रमा दल र उम्मेद्वारहरू निर्वाचन केन्द्रित अभियानमा। निर्वाचन आयोगद्वारा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि विभिन्न जिल्ला र निर्वाचन क्षेत्रको मतपत्रको नमुना सार्वजनिक। नमुना मतपत्र मतदाता शिक्षाका लागि प्रयोग हुने। अब नेपाली काङ्ग्रेसले फोहोरी गठबन्धनको राजनीति नगर्ने सभापति गगन थापाको उद्घोष। आगामी स्थानीय र प्रदेशसभा निर्वाचनअघि पार्टीको 15औं महाधिवेशन गर्ने उल्लेख। चुनावलाई लक्षित गर्दै नेपाली काङ्ग्रेसले केन्द्रीय पदाधिकारी र सदस्यहरूलाई सबै जिल्ला र निर्वाचन क्षेत्रमा परिचालन गर्ने। काङ्ग्रेसका नेताहरू चुनावी घोषणापत्र लेखनमा व्यस्त। राष्ट्रिय स्वाधीनताको रक्षा तथा वैदेशिक षड्यन्त्रलाई परास्त गर्न नेपाली कम्युनिस्ट पार्टी निर्माण गरिएको संयोजक पुष्पकमल दाहालको जिकिर। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको एकता पक्षधर समूह नेपाली कम्युनिस्ट पार्टीमा समाहित। आगामी निर्वाचनमा देश जलाउने कि बनाउने भन्ने बीच प्रतिस्पर्धा हुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। झापापातमा आफूसँग बालेन्द्र शाह ठुटे सिंह लिएर सिंगौरी खेल्न पुगेको टिप्पणी। लगानी र रोजगारी बढाउन चुनावी घोषणापत्रमा नेपाल उद्योग वाणिज्य महासंघले दलहरूसँग खोज्यो विभिन्न प्रतिबद्धता। निजी क्षेत्र संरक्षण एवं प्रवर्धन योजना घोषणापत्रमै समेटिनुपर्ने महासंघको जोड। अमेरिकाको न्याय विभागद्वारा कुख्यात यौन अपराधी जेफ्री एप्स्टिनसँग सम्बन्धित नयाँ दस्तावेजहरू सार्वजनिक। कैयौं हाई प्रोफाइल हस्तीहरूको नाम जोडिएपछि विश्वभर तरङ्ग पैदा। बुर्किना फासोको सैन्य सरकारले देशका सबै राजनीतिक दलहरू गर्यो विघटन। विघटित दलहरूको सबै सम्पत्ति राज्यमा हस्तान्तरण गरिने। र थाइल्यान्डमा फागुन 1 गतेदेखि ACC Asia Cup Rising Stars महिला क्रिकेट प्रतियोगिता हुने। पूजा महतोको कप्तानीमा नेपालले राइजिङ स्टार्समा सहभागिता जनाउने।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.